नमस्कार। त्रिफला युट्युब च्यानलबाट आज स्वर्गाश्रम नेपाल को पूर्वाञ्चल बिर्तामोड र पूर्वाञ्चल समेतको अथवा केन्द्र समेत संस्थापन पक्ष समेतको एक एकजना प्रतिनिधित्व भएर यहाँ बसेका छौँ। र यसैको बिचमा हाम्रो आमन्त्रित व्यक्तित्व नारी हस्ताक्षर जमुना खरेलजी पास्टर निवासी हुनुहुन्छ, झापा बस्नुहुन्छ अहिले, उहाँ आउनु भएको छ। उहाँ विविध क्षेत्रमा दिग्गज व्यक्तित्व हुनुहुन्छ, यहाँनिर छेउ हुनुहुन्छ, उहाँलाई म नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र उहाँको श्रीमुखबाट उहाँको परिचय दिनुहुन्छ, उहाँको आफ्नो कुराहरू राख्नुहुन्छ, त्यस पछाडि एउटा रचना केही छ भने वाचन गर्नुहुन्छ। आजको नववर्ष 2081 को सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना आदान प्रदान गर्ने क्रम अन्तर्गत उहाँ चाहिँ आइसक्नु भएको छ। र उहाँलाई म उहाँकै श्रीमुखबाट उहाँका शब्द पुष्पहरू समाजमा संसारभरिका दर्शकहरूलाई प्रस्तुत गरिदिनु हुनेछ। र जमुनाजी, धन्यवाद।
नमस्कार, म जमुना खरेल, मेरो बसोबास मेचीनगर 14। म विभिन्न सङ्घ संस्थामा काम गर्छु अनि अहिले पनि एउटा कार्यक्रममा गएर आएको हो। अनि यहाँ त्रिफलामा पनि कार्यक्रम 11 बजे सुरु भन्ने कुरा सुनेको थियो, खबर पनि थियो, खबर गर्नुभएको थियो। त्यसैले म आज ढिलो भएँ। ढिलो भए पनि यसो कार्यक्रम के विषयमा रहेछ भनेर यसो जानकारी चाहिँ पाऊँ भन्ने हिसाबले म निस्केको थिएँ। र अब फेरि फेरि पनि कार्यक्रममा चाहिँ अब चाहिँ अलिकति टाइम दिएर आउनलाई कोसिस गरिरहेको छु। सकेभर सकेसम्म भ्याएसम्म म कोसिस गर्छु फेरि फेरि पनि यो कार्यक्रममा आउनलाई। त्रिफला चाहिँ एकदम यो अब राष्ट्रिय त्रिफला कार्यालय भएको कारणले यहाँ विभिन्न किसिमका कार्यक्रमहरू हुन्छन् र म पनि अब यसो कता कता जाँदा यसो कविता कथाहरू वाचन गर्छु। अनि आज चाहिँ अब सर्वप्रथम सबैमा म नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, सबैलाई शुभकामना भन्न चाहन्छु।
नमस्कार। आफ्नो परिचय दिनु पहिला।
र म एउटा लोहर भन्न चाहन्छु आज चाहिँ, कविताभन्दा पनि। धेरै मानिसको अधुरो सपना थोरै रोजगारी बनेको छ, धेरै मानिसको अधुरो सपना थोरै रोजगारी बनेको छ, भावले सकिन्छ भगवान भेट्न सङ्गीत पुजारी बनेको छ, राष्ट्रको नाममा विश्वले देख्ने सुन्दर फुलबारी बनेको छ, शीतलता दिने मूल बाटोमा साहित्य चौतारी बनेको छ।
वाह, धन्यवाद।
धन्यवाद।
ल ठिक छ। अब म गङ्गा ओडारेजीलाई अघिको अलिकति थोरै थप्नु लाउनु पऱ्यो, यहाँहरूले जान्नु त्यहाँ। ल गङ्गा ओडारेजी हाम्रो पूर्वाञ्चलको उपाध्यक्ष हुनुहुन्छ।
यसमा बसेर
यहाँ बसौँ, हजुर त्यहीँ बसौँ।
भइहाल्छ नि।
उहाँ गङ्गा प्रसाद ओडारीजी जस्तो उहाँ चाहिँ के हो भने स्वर्गाश्रम नेपालको पूर्वाञ्चलको प्रदेशको भनौँ न, अहिले पूर्वाञ्चल भन्दा पनि अहिले प्रदेश भएको छ, प्रदेशको उपाध्यक्ष हुनुहुन्छ। यता जमुनाजीले आफ्नो बाणी पस्किसक्नु भएको छ र यहाँ श्री प्रसाद ओडारीज्यू बिर्तामोड नगरको अध्यक्ष हुनुहुन्छ। धर्म ओडारीज्यू यहाँ नगर बिर्तामोड को हाम्रो सचिव हुनुहुन्छ। हाम्रा चाहिँ दिग्गज दिग्गज व्यक्तित्वको सामुमा गङ्गा प्रसाद ओडारीज्यूले स्वर्गाश्रमको गीत एउटा कण्ठस्थ भएको दुई हरफ भए पनि प्रस्तुत गरिदिनु हुनेछ वा उहाँको इच्छाले जे प्रस्तुत गर्नुहुन्छ नयाँ वर्षको सन्दर्भमा पस्कनुहुनेछ।
म चाहिँ उठेरै भन्ने परेँ। म गङ्गा उडारी, मेची नगर 10 धोलाबारी, स्वर्गाश्रम नेपालको अहिलेको प्रदेश उपाध्यक्ष, त्रिफला राष्ट्रिय पुस्तकालयको आजीवन सदस्य, विभिन्न संस्थामा आबद्ध छु। म छोटो एउटा यहाँ कविता भन्छु, यसरी गीती लयमा छ। आयो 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 नयाँ वर्ष नवज्योति छायो, आयो आयो नयाँ वर्ष नवज्योति छायो, असीलाई बिदा गर्दै एकासीलाई ल्यायो। नववर्ष नयाँ किरण वसन्तको माझ, नववर्ष नयाँ किरण वसन्तको माझ, नयाँ स्वर नयाँ पन्छी बोल्छन् बिहान साँझ, नयाँ स्वर नयाँ पन्छी बोल्छन् बिहान साँझ। असीलाई सिँढी बनाई एकासीमा चढौँ, 80लाई सिँढी बनाई 81मा चढौँ, उन्नतिको मसाल बोली हामी अघि बढौँ, उन्नतिको मसाल बाल्दै हामी अघि बढौँ। ज्यामिर फुल्यो आँप फुल्यो, फुल्यो वैशाख बेनी, ज्यामिर फुल्यो आँप फुल्यो, फुल्यो वैशाख बेनी, डाँफे मुनाल नाचे मयुर नववर्ष हेरी। नयाँ वर्ष पहिलो सूर्य नयाँ किरण भर्दै, नववर्ष पहिलो सूर्य नयाँ किरण भर्दै, उन्नति र प्रगतिको नौलो आयाम थप्दै। नयाँ नयाँ संस्था नयाँ जाँगर उमङ्ग छ नयाँ, नयाँ सोच नयाँ जाँगर उमङ्ग छ नयाँ, नयाँ सोच अघि सार्दै नयाँ बढौँ माया, नयाँ सोच अघि सार्दै नयाँ बढौँ माया। देशदेखि विदेशसम्म, देशदेखि विदेशसम्म सबै सेरोफेरो, 2081को शुभेच्छा छ मेरो, 2081को शुभेच्छा छ मेरो। धन्यवाद।
धेरै राम्रो। ल, अब हामीले अहिले थोरै स्वर्गाश्रम सम्बन्धी थोरै कुराकानी गऱ्यौँ। अध्यक्षज्यू आफ्नो शुभकामना अघि अलिकति छुट्न पनि गएकै जस्तो लागेको छ र हजुरलाई लागेको शब्द पुष्प बसी बसिकन केही शब्द राखिदिनुहोस्। स्वर्गाश्रम के हो, स्वर्गाश्रममा प्रवेश भएपछि के पाउनुभयो र कस्तो लाग्छ, यो विषयमा हजुरलाई।
अब यो स्वर्गाश्रम नेपाल भनेर हामीले योगी नरहरिनाथको प्रतिपादनलाई अँगाल्दै हामी अघि बढेका छौँ। स्वर्गाश्रम नेपालको सबैभन्दा मुख्य मूल उद्देश्य भनेको हाम्रो धर्म संस्कृति, हिन्दू धर्ममा हामीले के काम गर्नुपर्छ, कसरी हिन्दू धर्मलाई हामीले चाहिँ अब अहिले राज्यबाट पनि उपेक्षा हुन लागिरहेको बेलामा कसरी हामीले यसलाई चाहिँ राम्रोसँग समेट्न सक्छौँ, सबैलाई यो हाम्रो सत्य सनातन धर्मलाई कसरी चाहिँ हामी सबैका माझमा चाहिँ यो विश्वासको वातावरण बनाउन सक्छौँ भन्ने उद्देश्य लिएर हामी लागेका छौँ। स्वर्गाश्रम नेपालको मूल उद्देश्य पनि यही हो। सबैतिर हामीले यो हाम्रो हिन्दू सनातन धर्म, वैदिक सनातन धर्मलाई नै हामीले चाहिँ फोकस गरेर सबैमा हामीले पुर्याउन सक्यौँ र सबैको मन जित्न सक्यौँ भने हाम्रो हिन्दू धर्मको रक्षा हुन्छ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। र थोरै समयदेखि हामीले पनि बिर्तामोडमा एउटा स्वर्गाश्रम नेपालको शाखा खोलेर त्यहाँ हामी काममा अघि बढेका छौँ र बेला मौकामा के के हामी कार्यक्रम पनि गर्दैछौँ। र अब फेरि पनि यस्तै कार्यक्रम गर्न सबैबाट साथ सहयोग पाइयो भने हामी फेरि पनि तुरुन्तै एउटा कार्यक्रम चलाउन इच्छुक छौँ, गर्छौँ। अब मूल उद्देश्य भनेको हामीले यो हिन्दू सनातन धर्मलाई नै रक्षा गर्ने उद्देश्य हो स्वर्गाश्रम नेपालको भन्ने मेरो बुझाइ हो।
धन्यवाद। यहाँ धर्मजी पनि एक शब्द राखिदिनु हुनेछ।
धन्यवाद। म चाहिँ स्वर्गाश्रम नेपाल बिर्तामोड शाखाको सचिव, केन्द्रको पनि सदस्य एउटा प्रतिनिधि बनाएको छ। यो स्वर्गाश्रम नेपाल योगी नरहरिनाथले सुरु गरेको संस्था र त्यसका विभिन्न संस्थाका अग्रजहरू हुनुहुन्छ। यो हामीले चाहिँ स्वर्गाश्रम नेपाल चाहिँ सनातन हिन्दू धर्मको संरक्षण गर्न र हाम्रा नेपालमा भएका मठ मन्दिर, धर्मशाला, देवालयहरू यी आदि गरिएका ठाउँहरूलाई संरक्षण गर्नका लागि र नेपालमा कति मठ मन्दिरहरू छन्, कति मन्दिर छन्, कति मस्जिद छन्, कति गुम्बा छन्, कति चर्च छन्, यी सारा कुराहरूको अभिलेख राखेर हाम्रो हिन्दू धर्मका अनुयायीहरूलाई चाहिँ उजागर गराउनका लागि, हाम्रो हिन्दू धर्म सम्बन्धी मठ मन्दिरहरूको संरक्षण गर्नका लागि एउटा विचार राखेर स्थापना गरिएको संस्थालाई हामीले पनि एउटा यसो एउटा इँटा थप्न सक्छौँ कि भनेर हाम्रो गाउँ सहर नगरमा पनि एउटा कमिटी गठन गरेर हामी पनि हाम्रा वरिपरि भएका मठ मन्दिरहरूको संरक्षण गर्ने, रेखदेख गर्ने, भजन कीर्तन मण्डलीहरू गठन गर्ने, यस्ता आयोजना गर्ने कामहरू हामी गरिरहेका छौँ। र अहिलेको स्थितिमा हाम्रो धर्ममा धेरैतिरबाट आक्रमणहरू भइरहेका छन् र हिन्दू धर्म भनेको एउटा सनातनी वैज्ञानिक धर्म छ। यो वैज्ञानिक धर्मलाई हामीले नबुझेर यसलाई चाहिँ विभिन्न स्तरबाट हामीहरूलाई आक्रमण भइरहेको अवस्थामा सबै मिलेर यो धर्मको रक्षा गरौँ भन्ने उद्देश्यले हामीले यसमा लागिरहेका छौँ र जे जति सकिन्छ आफ्ना बलबुताले भ्याएसम्म अगाडि काम गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ।
धन्यवाद। ल, अब हाम्रो उहाँले यसलाई यसो यता देखाउँ, यता देखाउँ न, म अलिकति केही कुरा ल।
कता छ? ए ल।
अब हाम्रो उहाँले जुन हाम्रो श्री प्रसादजीले धर्मजीले प्रतिबद्धता व्यक्त गर्नुभयो, आगामी दिनमा हामी केही गर्छौँ, अझै गर्छौँ, लाग्छौँ, गर्नुपर्छ, हामी सबै लाग्ने हो भन्नुभयो। स्वर्गाश्रमको वन्दना आज छुटेको छ, म यसकै वन्दना मात्रै वाचन गर्न चाहेँ। स्वर्गाश्रम के हो त? योगीजीले प्रारम्भ गर्नुभयो, उहाँको विषयवस्तुबाट, उहाँको प्रस्तावनाबाट स्वर्गाश्रम जन्मेको हो। स्वर्गाश्रमका विभूतिहरू, स्वर्गाश्रम विभूति भनेर हामीले विविध व्यक्तित्वहरू, भगवान् बुद्ध समेतको समेटेर हामीले चाहिँ 12-15 जना विभूतिहरू जो दिवंगत हुनुभयो, यो धराका धाममा रहेर उहाँले बहुत ठुलो प्रेरणा प्रदान गर्नुभएको थियो। ओमकार परिवारभित्रका व्यक्तित्वहरू हुनुहुन्छ, त्यसैभित्र हामीले चाहिँ स्वर्गाश्रम जन्मायौँ। योगीजीले स्वर्गाश्रमको शब्द हामीले प्रस्तुत गर्नुभयो, हामीले विधान दर्ता गऱ्यौँ। अहिले केन्द्र पनि छ, जिल्ला पनि छ, नगर पनि छ, प्रदेश पनि छ, विभिन्न ठाउँमा विभिन्न ब्रान्च छन्, कोही सक्रिय कोही निष्क्रिय, यसरी छौँ। र यसको वन्दना चाहिँ कस्तो छ त भन्दाखेरि के छ त यसको उद्देश्य लक्ष्य त्यही वन्दनाले भन्छ होइन त। श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको हो स्थान आनन्दको, श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको हो स्थान आनन्दको, आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको, आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको।
यो आनन्दको स्वर्गाश्रम रम्य स्वर्ग सुरको यो आनन्दको देश बजार गाउँहरू छन् हो स्वर्ग संसारको। देश बजार गाउँघर नै हो स्वर्ग संसारको।
आत्मानन्द प्रसन्नता मनुजता सतभावना मित्रता, प्राणी जीव जीवात ईश्वरमुखी सत साधना दिव्यता।
दसन्त
पाउ हात पहाड छन् नदीगिरी सञ्जीवनी फल्दछन्, पाउ हात पहाड छन् नदीगिरी सञ्जीवनी फल्दछन्।
सन्नदिके सञ्जीवनी फल्दछन्।
मेरो देश यही विराट पुरुष हो सत्यं शिवं सुन्दरम्।
शिवं सुन्दरम्।
मेरो देश यही विराट पुरुष हो सत्यं शिवं सुन्दरम्। गर्दैछन् तपति ऋषीश्वर अझै ज्वाला यही बल्दछन्, गर्दैछन् तपति ऋषीश्वर अझै ज्वाला यही बल्दछन्।
मुनिहरू ज्वाला यही बल्दछन्।
मेरो स्वर्ग र धाम यही छ मसँगै देउताहरू डुल्दछन्। मेरो स्वर्ग र धाम यही छ मसँगै देउताहरू डुल्दछन्।
देवताहरू डुल्दछन्।
नव वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै संसारमा रहेका सम्पूर्ण भक्तजनहरूलाई आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल सबै मिलोस् र अध्यात्म चेतना भरिएर जाओस्। 2081ले सबैलाई शुभेच्छा व्यक्त गरोस् भन्ने वाणीका साथ आजको बसाइलाई यतिमै हामी हात जोडेर नमन गरेर यहाँबाट बिदा लिन चाहन्छौँ। हजुर, धन्यवाद।
धन्यवाद।